मूल कुरा षड्यन्त्रकारीहरूले यो देशलाई पछाडि फर्काउन सकिन्छ कि भनेर गरेको प्रयत्न थियो त्यो, तर त्यो उनीहरूकै हरकतको कारणले उनीहरू नाङ्गिएका छन् होइन। हामीले जनताको बिचमा ठिक कुरालाई लानुपर्छ। यो व्यवस्थामाथि नै ठुलो आघात 15 गतेको घटनाले भयो भने त म मान्दिनँ, त्यो त होइन। 15 गतेको घटना घटना जस्तो देखा पर्यो, त्यो सुनियोजित रूपमा एउटा वितण्डा मचाउने र त्यो वितण्डलाई चाहिँ नि जनताको विद्रोह भनेर प्रचार गर्ने एउटा सुनियोजित चालबाजी थियो त्यो। त्यो उनीहरू आफै आफ्नो हरकतका कारणले उनीहरू आफै नाङ्गिए। त्यस कारणले सिँगै व्यवस्थामाथिको सङ्कटको रूपमा त म बुझ्दिनँ। यो व्यवस्थाका विरुद्ध प्रतिगमनमा जान चाहने षड्यन्त्रकारी डफाको हरकतका रूपमा म बुझ्छु त्यसलाई। र एउटा पुँजीवादी गणतन्त्र भए पनि हिजोको भन्दा एक कदम अगाडिको व्यवस्था यो थियो। तर यो व्यवस्थालाई चलाउने पार्टीहरूले हिजोबाट यो किन अगाडि गयो भनेर आम जनतालाई प्रशिक्षितै गरेनन् के, होइन? युवाहरूलाई प्रशिक्षितै गरेनन्। राजतन्त्र हिजोको किन खराब थियो भन्ने चाहिँ प्रशिक्षण गरेका छैन। हिजोको व्यवस्थाभन्दा यो व्यवस्था किन प्रगतिशील भनेर प्रशिक्षण गरेका छैन, होइन? त्यो प्रशिक्षणको अभावमा चाहिँ विभिन्न मान्छेहरूलाई एउटा भ्रम पैदा भयो कि यो बेठिक हो कि क्या हो भन्ने भ्रम पैदा भयो, एउटा यो। अर्को, यही व्यवस्थाबाट पनि हुन सक्ने केही प्रगतिहरू, हुन सक्ने केही निर्माणका कुराहरू, विकासका कुराहरू, सुविधाका कुराहरू, सेवाका कुराहरू यही व्यवस्था अन्तर्गत मात्रै पनि हुन सक्ने काम पनि गर्न अहिलेका राजनीतिक पार्टीहरू जो संसदवादी पार्टीहरू छन् उनीहरूले सकेन। तेस्रो कुरा चाहिँ झन् उनीहरूले चाहिँ भ्रष्टाचारदेखि लिएर कमिसनखोरीदेखि लिएर अनेक कुरामा चाहिँ बढी गएको देखिसकेपछि यो तिनवटा कुराले गर्दा होइन जनताको एउटा तब्कामा चाहिँ आक्रोश देखा परेको हो। होइन, यो व्यवस्थाले समस्या समाधान हुँदैन, तर यो व्यवस्थाभन्दा पछाडि फर्केर त झन् केही पनि हुँदैन, हामी सबैलाई थाहा छ नि त होइन। त्यो कुरा प्रशिक्षित गर्न सक्नु पर्यो। हाम्रो प्रयत्न चाहिँ के हो त भने यो व्यवस्थाले दिन सक्ने आफ्नो ल्याकत अन्तर्गतको सुविधा पनि वृद्धि गर्न पर्यो र यो व्यवस्था अन्तर्गतबाट नेपाली जनताको समस्या त फेरि हल हुँदैन। त्यस भने यो व्यवस्थाभन्दा माथि जानु पर्यो, त्यो भनेको वैज्ञानिक समाजवादी व्यवस्थामा जानु पर्यो। त्यता लाने प्रयत्न हामीले गर्नुपर्दछ। हाम्रो प्रयास चाहिँ त्यो हो।
व्यवस्थामाथि प्रश्न उठेको भन्ने कुरा अनि यो 15 गतेको घटनाले चाहिँ व्यवस्थामाथि साँच्चै नै अब आघात पुग्न थालेको भन्ने कुरामा तपाईँ चाहिँ कतिको अब विश्वास गर्नुहुन्छ? जुन वैज्ञानिक समाजवादको अवधारणा ल्याएर एउटा पार्टी गठन गर्नुभएको छ, त्यही हिसाबमा अहिले ध्रुवीकरण भएको छ। तपाईँलाई चाहिँ अलिकति व्यक्तिगत व्यक्तित्वको कुरा गर्दा चाहिँ अलिकति योपट्टि काल्पनिक कुरा गर्ने व्यक्ति भनेर पनि भन्छन्, त्यो कुरालाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अब नेपालको राजनीतिमा हामीले अहिलेसम्म हेर्दा 41 वर्ष बिताएँ। मेरो व्यक्तिगत कुरा गर्दाखेरि पनि 41 वर्ष मेरै अगाडि होइन हामीलाई काल्पनिक राजाको व्यवस्था फाल्न सकिन्छ र भन्थे पञ्चायत, हामी सहितको, म सहितको भनौँ न आन्दोलनले हामीले त्यो फाल्यौँ 30 वर्षको। त्यति बेला पनि त्यही भन्थे मान्छेले होइन। त्यसपछिका जति पनि प्रक्रिया छन्, युद्धका जनआन्दोलनका जति प्रक्रिया छन्, त्यसले जति हासिल गर्यो त्यो बेला पनि मान्छेले त्यही भन्थे नि होइन। काल्पनिक कुरा गर्यो, हुनु नसक्ने कुरा गर्यो भन्थे नि, तर त परिवर्तन त भयो होइन। त्यस कारणले हाम्रो जीवनको मात्रै अभ्यासलाई हेऱ्यो भने पनि, यो 30-40 वर्षको जीवनको अभ्यासलाई मात्रै हेऱ्यो भने पनि परिवर्तन त लगातार हुँदै आएको छ नि। त्यस कारणले हामीले यो परिकल्पना र यो व्यवस्थाको खाका र यो व्यवस्थाको निम्ति आन्दोलनको निर्माण गर्न खोजेको काल्पनिक कुरा होइन, यो त स्वाभाविक प्रक्रिया हो।
हजुर
तपाईँ भन्नुहोस् न, ल 80 लाख मानिसहरू विदेश नगइकन देश नचल्ने भयो भने यसको विकल्प चाहिँदैन त? चाहिन्छ नि।
हजुर।
कि त यसको विकल्प निरङ्कुश तन्त्रतिर जान्छ, कि त यसको विकल्प वैज्ञानिक समाजवादतिर जान्छ, जानै पर्छ नि, अर्को त के विकल्प छ र? त्यस कारणले यो कुनै परिकल्पना मात्रै होइन।
अब जो जनताको वितृष्णाको त्यो एउटा सानो रूप 15 गते देखियो भन्ने कुरालाई चाहिँ तपाईँले केही हदसम्म स्वीकार्नुहुन्छ होला। त्यो जनता नै आएका थिए, केही हजार भए पनि जनता नै आएका थिए। अब यो वर्तमान विद्यमान राजनीतिक दलहरूले झन् त्यस किसिमका त्यो प्रतिक्रिया, उनीहरूको भाषामा प्रतिक्रियावादीहरूलाई दिइरहने अभिव्यक्तिले त झन् प्रतिक्रियावादीहरूलाई सहानुभूति मिल्ने र आगामी दिनमा यस्ता किसिमका फेरि जनता केही विचार फरक विचार बोकेका जनताहरू सडकमा नआउलान् भन्न त सकिँदैन नि त।
होइन, जनता सडकमा न्यायपूर्ण माग लिएर आउँछन् भने के बेठिक कुरा भएन? बेठिक कुरा भएन। न्यायपूर्ण माग लिएर जनता सडकमा आउँछन्, विद्रोहमा आउँछन् र उनीहरूले देशलाई अझ प्रगतितिर लिएर जान्छन् भने त राम्रो कुरा हुन्छ नि, त्यो त बेठिक कुरा होइन। तर यो देशलाई पछाडि फर्काउने तत्त्वहरू चाहिँ त्यति सजिलै आउन सक्ने वातावरण नै छैन कि आउन सक्दैन होइन। त्यो देशी विदेशी षड्यन्त्रबाट ल्याउने कोसिस त गर्लान् होइन, तर त्यो सम्भावना चाहिँ देखिन्न। 15 गतेबाटै देखिएन नि। 15
सरकारको हस्तक्षेपले पनि एक किसिमको अझै बढी वितृष्णा बढेको हो कि भन्ने एउटा कुरा चाहिँ देखिन सक्छ।
सरकारको हस्तक्षेप त म धेरै देख्दिनँ है, सरकारको हस्तक्षेप म धेरै देख्दिनँ।
पत्रकार र एकजनाको ज्यान गयो भन्ने हिसाबले।
पत्रकारको ज्यान गयो त अनि त्यो हुलदङ्गा गर्नेहरू आगो लगाएर गएको हो, अनि के सरकारले गर्ने?
उल्लङ्घन हुन थालेपछि सरकारले अलिकति नियन्त्रण गर्नुपर्ने यताउता स्वाभाविक कुरा भइहाल्छ। तर सरकारले चाहिँ दर्जनौँ मान्छे मार्ने, दर्जनौँ धरपकड गर्ने, यातना दिने त्यस्तो त अहिले भइसकेको म पाउँदिनँ, होइन?
हजुर।
अब चाहिँ भइसकेको पाउँदिनँ। सरकार चाहिँ एकदम जिम्मेवार भएर गएको भए त त्यति घटना पनि घट्दैन थियो, होइन? कति मान्छे थियो र 5-7 हजार मान्छेलाई त सहजै नियन्त्रण गर्न सक्ने स्थिति हेर्न सकिन्थ्यो, त्यसलाई कुनै ठुलो कुरा थिएन।
प्रधानमन्त्रीले सहज रूपमा हेर्नुभएको थियो त्यो अघिल्लो दिन नै।
उनीहरू जिम्मेवार ढङ्गले व्यवस्थित योजना बनाएन, जसको कारणले ती दुर्घटनाहरू हुन पुगे, निरपराध मानिसहरू मारिनुपर्ने, घाइते हुनुपर्ने स्थिति पैदा भयो। त्यो चाहिँ सरकारको कमजोरीको कुरा हो। तर त्यो चाहिँ मुठीभर मानिसहरूले चाहिँ सुनियोजित रूपमा लिएर आएको चिजलाई सरकारसँग त संयन्त्र छ नि त, उसले त अध्ययन गर्न सक्नु पर्थ्यो, होइन? त्यो नसक्नु चाहिँ सरकार पक्षको गम्भीर गल्ती, त्रुटि देखिन्छ। तर मूल कुरा त्यो होइन।
अब आगामी दिनमा पनि त्यस्तै किसिमका आन्दोलनका कार्यक्रमहरू घोषणा भइरहेका छन्, तीले पनि फेरि त्यस्तै किसिमका माहौल बनाउला भन्ने,
होइन, यो देशमा होइन पार्टी लेख्न, बोल्न, सभा सङ्गठन गर्न छुट भएको देशमा आन्दोलन घोषणा हुनु, पार्टी गठन हुनु, सङ्गठन हुनु, जुलुस निकाल्नु त्यो त स्वाभाविक भयो नि, होइन? यसलाई त कुनै अन्यथा मान्नु परेन। र जनता चाहिँ सचेत भएर यो देशलाई अगाडि विदेश
तर व्यवस्थै बदल्छु भनेर हिँडेकाहरूमाथि चाहिँ अलिकति लगाम लाउन पर्ने अहिलेका दलहरूले के?
होइन, प्रतिगमनमा जानेहरूलाई त खारेजै गर्नु पऱ्यो नि, होइन?
हजुर
प्रतिगमनमा जाने, अहिले पाएका अधिकार पनि खोज्छु भन्ने, होइन? हिजो चाहिँ बदनाम भएर सडिसकेका संस्थाहरूलाई फेरि ल्याउँछु भन्ने, अनि हाकाहाकी चाहिँ नि दङ्गा सिर्जना गर्ने, तिनीहरूको निम्ति त तिनीहरूको गतिविधि त खारेज गर्नु पऱ्यो नि, कडा कदम चाल्नु पऱ्यो नि, होइन?
हजुर।
तर आम जनताले फेरि परिवर्तनका निम्ति उठाउने आवाजहरू, होइन, शिक्षकहरूले उठाएका छन्, दलितहरूले उठाएका छन्, महिलाहरूले उठाएका छन्, मधेसीहरूले उठाउँछन्, होइन? अब चाहिँ मोही किसानहरूले उठाउँछन्। ती आवाजहरूलाई त हामीले सौहार्द रूपमा स्वीकार्नु पऱ्यो, अनि त्यसलाई त अझ परिवर्तनमा लिएर जानु पऱ्यो नि, त्यसरी बुझ्नु पऱ्यो।
अब शिक्षक, दलित, मोही जति पनि सर्वहारा वर्गको नेतृत्व गर्ने भनेर चाहिँ विभिन्न समयमा विभिन्न कम्युनिस्ट आन्दोलनहरू नेपालमा भए, विभिन्न ती सफल, कतिपय सफल भए, कति सफल भएनन्, फुटका कुरा गरिरहनु भएको छ। जति कम्युनिस्ट आन्दोलन भए, जति कम्युनिस्ट पार्टीहरू गठन भए, त्यति त्यति नेपालमा धनी गरिब बिचको खाडल अझै पनि त्यत्तिकै त्यही अवस्थामा छ। देखिए पनि अहिले वर्तमान परिवेशमा केही परिवर्तन भएको देखिए पनि मूलभूत रूपमा त्यस्तो ठुलो आभास गरिने गरी परिवर्तन नदेखेको त तपाईँले पनि स्वीकार गर्नुभएको छ होला नि।
कम्युनिस्ट आन्दोलन नेपालमा हुँदैन थियो भने मोटामोटी नेपालै रहँदैन थियो नि, होइन? नेपालमा उत्तरी चेकपोस्ट राखेको थियो भने त भारतले उत्तरमा लगेर, त्यो कसको कारणले हट्यो त भन्नुहोस् त?
हजुर
कम्युनिस्ट आन्दोलनको विरोधको कारणले हटेको, होइन? 1950 को सन्धिमा त भारतीय जनता र नेपाली जनतालाई बराबर अधिकार छ नि नागरिक सरह, त्यो किन लागू भएन भन्नुहोस् त? 1950 को सन्धिको विरुद्धमा कम्युनिस्ट पार्टी मात्रै उभिएको हो नि त, त्यस कारणले लागू नभएको हो नि। तपाईँले 1950 सन्धि अध्ययन गर्नु न अहिले पनि, त्यसमा भारतीय जनतालाई नेपाली जनता सरहको सबै अधिकार हुनेछ भनेर लेखिएको छ नि त, हो कि होइन?
हजुर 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 हजुर
त्यो त कम्युनिस्ट आन्दोलनको विरोधको कारणले हो नि त।
हजुर
21 सालको भूमि सुधार किन भयो भन्नुहोस् त, होइन? काङ्ग्रेसको बीपी कोइरालाको चाहिँ अडान र कम्युनिस्ट आन्दोलनको किसान सङ्घर्षको कारणको दबावले भूमि सुधार भयो होइन त, होइन?
हजुर
नेपालमा राजतन्त्र किन हट्यो त 240 वर्षको? त्यही कारणले होइन त। नेपालमा 30 वर्षको पञ्चायतको बर्बर दमन चाहिँ कहाँबाट अन्त्य भयो त? कम्युनिस्टहरूले रगत बगाएको हुनाले भएको होइन त। त्यसकारण नेपाली कम्युनिस्ट आन्दोलन हुँदैन थियो भने त नेपाल देशसहित नेपालका श्रमजीवीहरूको केही पनि हुँदैन थियो नि, म भन्दैछु।
हजुर। तर अहिले त तिनै कम्युनिस्टका हजुर हजुर
तर जुन उचाइमा लगेर सम्पूर्ण समस्या समाधान गरी क्रान्तिमा रूपान्तरण गर्न सक्नु पर्थ्यो नि, त्यो चाहिँ कम्युनिस्ट आन्दोलनले सकेको छैन।
हजुर हजुर
त्यस कारणले त हामीले नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन चाहियो भने त त्यही।
हजुर। अब रूप सानो छ, सङ्गठन सानो छ भन्नुहुन्छ, अहिले कति समय लाग्ला अहिले जनताले आभास हुने गरी एउटा?
तीनवटा चरणमा पार्टी निर्माणलाई अगाडि बढाएका हौँ। पहिलो चरण हाम्रो यो गठनको चरण हो। गठनको चरणमा हामीले चाहिँ 60 जिल्लाभन्दा बढीमा पुर्याइसक्ने, होइन, 100 जनाभन्दा बढी पूर्णकालीन उत्पादन गरिसक्ने र विचारमा चाहिँ हामी एक ढङ्गको प्रष्टता भइसक्नुपर्ने र केही उत्पादन केन्द्रहरू पनि निर्माण गरिसक्नुपर्ने भन्ने हाम्रो जो थियो, हामीले यो 3 वर्ष लगाएर त्यो काम सम्पन्न गरेका छौँ। अब हाम्रो दोस्रो चरण सुरु हुन्छ, त्यो भनेको राष्ट्रिय राजनीतिमा अब हस्तक्षेपको चरण बल्ल सुरु हुन्छ। सानो होला, थोरै भए पनि हामी हस्तक्षेपको चरण सुरु गर्छौँ।
हजुर
यसले हामीलाई 1-2 वर्ष लिन्छ, त्यसपछि मात्रै हामी ठुलो चरणको हस्तक्षेपमा जान सक्छौँ। किनकि यो त 10+2 वाला पार्टी होइन नि, यो त प्राविदेखि नयाँ स्कुल बनाउनु खोजेको पार्टी हो।
हजुर हजुर
10+2 वाला पार्टी पनि विभिन्न पार्टीमा हुर्किसकेका मान्छे ल्याएर 10+2 पढाउने हो, त्यस्तो पार्टी बनाउँछन् साथीहरूले।
हजुर
हामीले के भनेको भने त्यो स्कुल नै कम छैन, अब पुरानो स्कुलले उत्पादन गरेको ठिक भएन, अब हामीले प्राविदेखि नै नयाँ स्कुल बनाउनु पर्ने हुन्छ भनेर सुरु गरेको हुनाले हामीलाई अबको 2 वर्ष हामीलाई राष्ट्रिय 2 वर्ष भनौँ निर्वाचनको हामीलाई टार्गेट हामीले सोचेका छैनौँ, हामीले अहिले सोचेका छैनौँ, हामी पछि सल्लाह गरौँला।
हजुर आगामी निर्वाचनसम्म निर्वाचनी प्रक्रियामा जानुहुन्न। हजुर, प्रक्रियामै नजाने। हजुर
अहिले हामीले चाहिँ अबको 3 वर्ष लगाएर हामीले यहाँसम्म पुऱ्यायौँ, विचारमा प्रष्टता, सङ्गठन, आन्दोलनसम्म पुऱ्यायौँ। अब हामी प्रारम्भिक हस्तक्षेप हाम्रो सुरु हुन्छ 2 वर्ष, त्यसपछि मात्रै हामीले राष्ट्रिय रूपमा देखाउँछ।
कुन हिसाबमा चाहिँ हस्तक्षेप गर्ने सोचमा हुनुहुन्छ?
हामीले हाम्रो 3 ठाउँमै हुन्छ, एउटा वर्ग सङ्घर्षको ठाउँमा, अर्को उत्पादनको ठाउँमा, होइन, उत्पादन र वर्ग सङ्घर्ष हाम्रो सँगसँगै जान्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
ल।